नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। दर्शकवृन्द, पछिल्लो वर्षहरूमा जैविक विविधता, वातावरण संरक्षण, वन व्यवस्थापन, जलस्रोत तथा आईईई र EIA योजना जस्ता विषयहरू नागरिकको चासोको विषय बन्दै गएको छ। आज हामी वन तथा वातावरण मन्त्रालय मधेश प्रदेशका वन तथा वातावरण महाशाखा प्रमुख सुर्य प्रसाद मैनालीसँग यी र यस्तै विषयमा संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सुरुवातमा नेपालको संविधानको धारा 30 ले चाहिँ स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हक भनेको रहेछ। तर मधेश प्रदेशमा शीतलहर, लू बढ्दो, वायु प्रदूषण लगायतका चपेटामा नागरिकहरू गुज्रिरहेको अवस्था छ। मधेश प्रदेश सरकारले चाहिँ आफ्ना नागरिकको यो मौलिक हक सुरक्षित गर्नलाई के के काम गरिरहेको छ?
वन तथा वातावरण मन्त्रालय विशेष गरी वन तथा चाहिँ वातावरण संरक्षण, वन्यजन्तु जैविक विविधता संरक्षणको क्षेत्रमा काम गर्ने निकाय हो र हामीले हाम्रो निकायको कार्यक्षेत्र अनुसार नै हामीले वन वातावरणको संरक्षण, जैविक विविधताको संरक्षण तथा वातावरणीय सन्तुलन कायम राख्नको लागि चाहिँ हामीले गर्नुपर्ने विभिन्न क्रियाकलापहरूमा केन्द्रित भएर यस मन्त्रालयले आफ्नो काम गर्दै आइरहेको छ।
नागरिकलाई समस्या छ, विशेष गरी वृद्ध वृद्धा बालबालिकाहरू धेरै प्रभावित भइरहेको हामीले देखिरहेका छौँ। बाहिर जति आएका छन् त्यति यथार्थमा छन् छैनन्, यहाँहरूले के अध्ययन गर्नुभएको छ र कस्ता समस्याहरू चाहिँ बढी देखिएका छन्?
यो अब लु लाग्ने, यो गर्मी बढ्दै जाने भन्ने विषय चाहिँ अलिकति ग्लोबल वार्मिङ अनि जलवायु परिवर्तनसँग सम्बन्धित विषय पनि भयो। अब यो पछिल्लो समयमा चाहिँ बढ्दै गइरहेको कुरा चाहिँ सत्य हो, हामीले पनि त्यस्तो महसुस गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ। गत आर्थिक वर्षकै हिसाबमा हेर्ने हो भने पनि यो आर्थिक वर्षको यो यति चाँडै यो जुन तापक्रम वृद्धिको महसुस गरिरहेका छौँ, त्यस अर्थमा पनि हामीले यसको लागि गर्ने भनेको सर्वप्रथम त जलवायु परिवर्तन न्यूनीकरणको लागि वन क्षेत्रको ठुलो योगदान हुन्छ। त्यसमा चाहिँ वन क्षेत्रको वृद्धि गरेर चाहिँ हरितगृह ग्यास जस्तो कार्बन डाइअक्साइडलाई चाहिँ एउटा कार्बन सिङ्कको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ भनौँ न संरक्षण गर्न सक्यौँ भनेदेखि चाहिँ यस्ता ग्रिन हाउस ग्यास चाहिँ वायुमण्डलमा चाहिँ प्रवेश गर्न नपाउने र त्यसले चाहिँ केही हदसम्म यो जलवायु परिवर्तन को अवस्थालाई पनि न्यूनीकरण गर्ने, त्यसै मार्फत चाहिँ हामीले यस्ता समस्याहरूलाई सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ।
अब अर्को मुख्य समस्या भनेको चाहिँ पानीको हाहाकार हुँदै गइरहेको छ मधेश प्रदेशमा। गत साल त सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा पनि गरेको छ। विशेष गरी चाहिँ यो सतहगत पानी चाहिँ अहिले आउनै छोडिसक्यो भनेर भनिँदो रहेछ। हामी पनि कतिपय ठाउँमा पुग्दाखेरि पानीको त हाहाकार नै देखिएको छ। अब सरकारले यसमा यहाँले भने जस्तै यो त जलवायु परिवर्तनको असर एउटा प्रमुख कारण हुनसक्छ। यहाँहरूले यो खानेपानीको, स्वच्छ खानेपानीको आपूर्ति गर्नका लागि चाहिँ के काम गरिरहनु भएको छ? विशेष गरी मुख्य योजना के छ यहाँहरूको?
यसमा अब यो विषय भनेको चाहिँ अन्तर्निकायगत विषय पनि भयो, कुनै एउटा निकायले मात्रै सम्भव हुने विषय त होइन। तथापि हामीले हाम्रो मन्त्रालयको तर्फबाट चाहिँ यो भूमिगत पानी जुन घट्दो अवस्थामा छ त्यसलाई चाहिँ अलिकति भूमिगत पानीको सतह माथि बढोस् भन्नका लागि हामीले हाम्रो तर्फबाट गर्न सक्ने कार्यहरूमा जस्तो यो जमिनमुनि यो तराईको लागि चाहिँ भूमिगत पानीको स्रोत भनेको भावर क्षेत्रमा चाहिँ जुन पानीहरू त्यो भावर क्षेत्रबाट भित्र प्रवेश गर्छ, त्यो प्रवेश गरेको सतह मुनि प्रवेश गरेको पानी नै हामीले तराई यो क्षेत्रमा चाहिँ त्यो पानी भूमिगत पानीलाई चाहिँ हामीले प्रयोगमा ल्याउन सक्ने भएको हुँदा र भावर क्षेत्रमा पानी चाहिँ भूमिगत हिसाबले भित्र पसोस् भन्नका लागि चाहिँ रिचार्ज पोन्डहरू होइन, त्यसै गरी चाहिँ संरक्षण पोखरीहरू निर्माण गर्ने र अलि ठुलै स्केलमा होइन, अलि ठुलै स्केलमा चाहिँ त्यस्ता संरक्षण पोखरीहरूको निर्माण गर्ने र जुन चुरे तथा भावर क्षेत्रमा हुने भूक्षय तथा चाहिँ पहिरो नियन्त्रणका लागि चाहिँ हामीले विभिन्न बायो इन्जिनियरिङ विधिहरूको प्रयोग गर्ने र योसँग सम्बन्धित अन्तर्निकायहरूसँग, जस्तो हामीसँग चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय छ होइन, त्यस्तै यो क्षेत्रमा काम गर्ने अन्य निकायहरूसँग पनि समन्वय राख्दै चाहिँ यस्ता समस्यालाई समाधान गर्नका लागि हामी अघि बढिरहेका छौँ।
हो हो। अब वर्षेनी यो समस्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यहाँले भने जस्तै मुख्य गरी त सहकार्य बिना त यो असम्भव नै बन्दै गएको छ। स्थानीय तह, अन्य मन्त्रालय, साथै वन तथा वातावरण मन्त्रालयले यसलाई प्राथमिकतामा राखेको छ भनेर हामीले विगतका वर्षहरूबाट नै सुन्दै आइरहेका छौँ नि त। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न, चुरे दोहन, अतिक्रमण हटाउन लगायतका कार्यहरू गर्दै आइरहेको छ भनेर भनेको सुनिरहेका छौँ। तर यसको नतिजा चाहिँ कस्तो पाउनु भएको छ?
गत साल अलि यो चाहिँ सुक्खापनाले चाहिँ गत साल चाहिँ अलिकति ट्रिगर गरेको हो मधेसमा। त्योभन्दा अगाडि पनि केही कहिलेकाहीँ चाहिँ यस्ता समस्याहरू सुनिराखिएको हो। तर गत साल चाहिँ अलिकति यो चाहिँ अलिकति जोखिम नै होला जस्तो हिसाबले चाहिँ त्यो अवस्था देखिएको कारणले गर्दा हामीले गत सालदेखि नै यी क्रियाकलापहरूमा अलिकति चाहिँ काम बढाएका छौँ। तर यसको ठ्याक्कै अब गत सालदेखि अहिलेसम्मको रिजल्ट के हो त भन्ने कुरा चाहिँ अब हेर्न बाँकी नै छ। तथापि हामीले गरी चाहिँ राखेका छौँ र यसको रिजल्ट फेरि यो कस्तो चिज हो भन्दाखेरि यो आज गरेको कामको रिजल्ट चाहिँ भोलि ठ्याक्कै देखिहाल्ने विषयवस्तु पनि नभएको र यो चाहिँ लगातार गर्दै जाँदाखेरि एउटा बिन्दुमा पुगेर यसको सकारात्मक प्रभावहरू देखिने हुनाले अहिले ठ्याक्कै कस्तो देखियो भन्न चाहिँ हामी सक्ने अवस्थामा छैनौँ। तर हामीले यसको रिजल्ट चाहिँ सकारात्मक नै आउँछ भनेर अपेक्षा गरेका छौँ।
संविधान र वातावरण संरक्षण ऐन 2076 ले प्रदूषण फैलाउनेले चाहिँ पीडितलाई क्षतिपूर्ति दिने व्यवस्था गरेको छ। वीरगञ्ज, पथलैया, जनकपुर, ढल्केबर लगायतका मधेसका औद्योगिक करिडोरमा पर्ने उद्योगहरूले फैलाएको प्रदूषणबाट स्थानीय नागरिकमा चाहिँ स्वास्थ्यको गम्भीर समस्याहरू देखा पर्दै गएका छन्। यो त स्थानीयहरूले धेरै गुनासो पनि गरिरहेका छन्। मन्त्रालयले आजसम्म चाहिँ त्यस्ता उद्योगहरूलाई कारवाही गरी पीडितहरूलाई क्षतिपूर्ति दिलाउने काममा चाहिँ कतिको पहल गरिरहेको अवस्था छ? नागरिकको गुनासो त जिउका तिउ नै छ लगभग।
अब यो क्षतिपूर्ति नै दिलाउने गरी काम भएको चाहिँ मेरो पनि जानकारीमा छैन। अब यसमा चाहिँ उद्योगहरूको विषय पनि अब कतिपय उद्योगहरूको चाहिँ वातावरणीय अध्ययनका विषय चाहिँ अब सङ्घीय मन्त्रालयहरूसँग चाहिँ जोडिने विषयहरू पनि छन् र कतिपय उद्योगहरू चाहिँ प्रदेश मन्त्रालयले गर्न सकिने गरी त्यसरी वर्गीकरण पनि भएको छ हैन। र यो अब पोल्युसनको चाहिँ मापदण्डहरू पनि सङ्घीय सरकारले चाहिँ निकालेको छ। अब हामीले अहिलेसम्म चाहिँ अब यो क्षतिपूर्ति पोल्युसनले चाहिँ हामीलाई यस्तो क्षति भयो र यसको चाहिँ क्षतिपूर्ति पाऊँ भनेर कसैले निवेदन अथवा उजुरी गर्न पनि हामी कहाँ चाहिँ हालसम्म कोही आइपुग्नु भएको छैन। र त्यो अवस्थामा चाहिँ हामीसँग फेरि अलिकति पोल्युसन चाहिँ कुन चाहिँ उद्योगले कति चाहिँ पोल्युसन गरेको छ त भन्नको लागि अलिकति हामीसँग पनि चाहिँ प्रविधिको कमी चाहिँ छ। अब त्यो ठ्याक्कै यसले चाहिँ आवश्यकताभन्दा बढी यति पोल्युसन गर्यो र यो मापदण्डभन्दा बढी गरेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ जरिवाना गराउने भन्नको लागि त सुरुमा पोल्युसन नै कति गरेको छ भन्ने कुरा डिटरमाइन गर्नु पर्यो होइन। त्यो क्यापासिटी चाहिँ हामीसँग हालसम्म चाहिँ छैन। हामीले मन्त्रालयमा चाहिँ त्यस्ता उपकरणहरू चाहिँ आवश्यक पर्छ र राख्नुपर्छ भनेर आगामी वर्षको बजेटमा त्यो कुरालाई सम्बोधन गरेका छौँ होइन। अब यसरी चाहिँ वातावरण यो जुन संविधानले दिएको स्वच्छ वातावरणमा बाँच्न पाउने हक चाहिँ जनतालाई प्रत्याभूत गरेको छ र यो विषयमा कोही पीडित हुनुहुन्छ भनेदेखि पक्कै पनि त्यस्तो कुरा आयो भनेदेखि एउटा बहसको विषय हुन्छ र त्यो विषयमा पक्कै पनि एउटा निर्क्योलमा पुग्न सकिन्छ जस्तो लाग्छ।
यहाँहरूले अनुगमनको पाटोलाई चाहिँ कतिको प्राथमिकतामा राख्नु भएको छ? कहिलेकाहीँ अनुगमन गर्ने गर्नुभएको छ?
हाम्रो मन्त्रालयबाट कुनै पनि आयोजनाको चाहिँ उद्योगको विकास निर्माण आयोजनाको चाहिँ वातावरणीय अध्ययन भएको छ र हाम्रो मन्त्रालयबाट त्यस्ता वातावरणीय अध्ययन प्रतिवेदन चाहिँ स्वीकृत भएको छ भनेदेखि त्यसमा उल्लेखित वातावरणीय व्यवस्थापन योजनामा उल्लेखित क्रियाकलापहरू चाहिँ सम्बन्धित प्रस्तावकले कार्यान्वयन गरेको छ कि छैन भनेर हेर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। यसैको लागि भनेर हामीसँग चाहिँ मन्त्रालयमा एउटा वातावरण निरीक्षकको दरबन्दी पनि छ, यद्यपि त्यो दरबन्दी चाहिँ अहिले भ्याकेन्ट छ होइन। र मन्त्रालयबाट मात्रै अनुगमन गर्दाखेरि प्रभावकारी नहुन सक्छ भन्ने हिसाबले यसमा चाहिँ माननीय मन्त्री स्तरीय निर्णयबाट प्रत्येक जिल्लामा चाहिँ डिभिजन वन कार्यालयमा वातावरण निरीक्षक पनि तोकेका छौँ हामीले र उहाँ वातावरण निरीक्षकहरूले सम्बन्धित जिल्लामा भएका त्यस्ता चाहिँ आयोजनाहरूको वातावरणीय अध्ययन प्रतिवेदनको अनुगमन र पृष्ठपोषण गर्ने काम चाहिँ गरिरहनु भएकै छ।
जलवायु परिवर्तन अनुकूलन र वातावरण संरक्षणका नाममा विनियोजित रकम सम्बन्धित शीर्षकमा खर्च नगरी चाहिँ अन्य विविध शीर्षकमा खर्च गरिन्छ भन्ने खालको गुनासोहरू पनि सुनिन्छ। यसको वास्तविकता चाहिँ के हो?
अब यो यसो हेर्दाखेरि यो वर्षेनी यो बजेटको सिनारियो पनि हेर्दै जाँदाखेरि चाहिँ कता कता संरक्षणभन्दा विकासले अलिकति प्रायोरिटी पाएको हो कि जस्तो पनि देखिन्छ। यो संरक्षण वन वातावरण क्षेत्रको बजेटको चाहिँ भनौँ न त्यो बजेट चाहिँ घट्दो क्रममा हो कि जस्तो त्यो तथ्याङ्कले देखाउँछ होइन। अब तथापि हामीले वन तथा वातावरण मन्त्रालयमा यो वन वातावरण जलवायु परिवर्तन को शीर्षकमा चाहिँ जुन बजेट आउँछ त्यो बजेटलाई चाहिँ वनको संरक्षण व्यवस्थापनमा नै र वातावरण संरक्षण जलवायु परिवर्तन न्यूनीकरणमा नै चाहिँ हामी कहाँ प्राप्त बजेटलाई चाहिँ सकेसम्म चाहिँ यी क्षेत्रहरूमा मात्रै कार्यान्वयनमा लैजानुपर्छ भन्ने हिसाबले नै हाम्रो मन्त्रालय अगाडि बढेको छ र हाम्रो मन्त्रालयको चाहिँ संरक्षणका बजेटलाई चाहिँ संरक्षणमै चाहिँ खर्च गर्ने कुरामा मन्त्रालय सचेत पनि छ।
यहाँले भन्नुभयो नि जस्तो विकासमा बढी खर्च गरिएको देखिन्छ भनेर, यहाँको मतलब चाहिँ यो वातावरण संरक्षण, जलवायु प्रदूषण न्यूनीकरण लगायतका शीर्षकमा कम बजेट छुटिएको अथवा बजेट पर्याप्त नभएको हो?
अब यसमा यसो हेर्दाखेरि चाहिँ अलिकति बजेट चाहिँ वन वातावरण क्षेत्रमा घट्दै गएको जस्तो चाहिँ तपाईँहरूले एकचोटि विगत 2-3 वर्षको चाहिँ वार्षिक बजेटको अवस्थालाई अब सङ्घीय सरकारको र प्रदेश सरकारको बजेटको त्यो डिस्ट्रिब्युसनलाई पनि हेर्नुभयो भनेदेखि त्यस्तो हो कि जस्तो चाहिँ देखिन्छ। अब बजेटको पर्याप्तताको विषय त अब वास्तवमा नेपालमा गर्नुपर्ने काम धेरै छ, देश नै आफैमा विकसनमुख देश भयो होइन। त्यसले गर्दाखेरि गर्नुपर्ने काम धेरै र त्यसको लागि चाहिँ आर्थिक अभाव त अब सबै क्षेत्रमा छ। त्यसले गर्दा अब वन वातावरण क्षेत्रमा मात्रै कम भयो भन्नुभन्दा पनि सबै क्षेत्रमा नै हामीलाई पर्याप्त बजेट त उपलब्ध हुन सकेको छैन नै होइन। अब त्यही सेरोफेरोमा होला अब सबैतिरको बजेट अभावको चाहिँ समस्या चाहिँ अब वन वातावरण क्षेत्रमा पनि देखिएको छ।
अब लगभग लगभग आगामी वर्षको लागि बजेट तयारी गर्ने समयमा पनि छौँ होइन। त्यो भइरहँदाखेरि यहाँहरूले चाहिँ वन तथा वातावरण मन्त्रालय मधेश प्रदेशले यो क्षेत्रमा कुन शीर्षकमा प्राथमिकतामा राखेर बजेट निर्माण गर्छ अथवा यहाँहरूले पूर्व तयारी के कसरी गरिरहनु भएको छ?
हाम्रो प्राथमिकता वनको चाहिँ यस मन्त्रालयको प्राथमिकता क्षेत्र चाहिँ अब 3-4 वटा चाहिँ विशेष प्राथमिकताका क्षेत्रहरू रहेका छन्। जस्तो कि अब एक नम्बरमा भन्ने हो भनेदेखि वनको संरक्षण र वन व्यवस्थापनलाई चाहिँ आगामी आर्थिक वर्षमा अलि बृहत्तर रूपमा अगाडि बढाउने भन्ने हिसाबले हामीले त्यसलाई प्राथमिकता हिसाबले राखेका छौँ। अर्को यो जुन भू तथा जलाधार व्यवस्थापनतर्फ चाहिँ हाम्रा ती जुन अघि मैले भनेको संरक्षण पोखरीहरू निर्माण गर्ने, पहिरो नियन्त्रण, भूक्षय नियन्त्रणका लागि पनि हामीले चाहिँ प्राथमिकताका साथ बजेट विनियोजन गरेका छौँ। त्यसै गरी यो वातावरणीय नियमन, वातावरणीय अनुगमनका विषयहरू जुन वातावरणीय अध्ययन प्रतिवेदनले देखाएका विषयवस्तुहरूको कार्यान्वयनको विषयमा त्यसलाई पनि हामीले प्राथमिकतामा नै राखेर चाहिँ आगामी आर्थिक वर्षको बजेटलाई चाहिँ विशेष प्राथमिकतामा राखेर मन्त्रालय अघि बढिरहेको छ।
मधेश प्रदेशको वन क्षेत्रको क्षेत्रफल चाहिँ घट्दो क्रममा रहेको छ। यो के कारणले घट्दै गएको हो? अझ यसलाई वन क्षेत्र विस्तार गर्ने योजनामा चाहिँ कसरी लाग्नुहुन्छ?
अब मधेश प्रदेशको वन क्षेत्र चाहिँ अब नेपालभरिकै सबै प्रदेशहरूमा हेर्ने हो भनेदेखि सबैभन्दा कम वन क्षेत्र चाहिँ मधेश प्रदेशमा रहेको छ। यो पहिलेदेखि नै अब यस्तै अवस्थामा रहेको छ। अब अझै पनि यो वन क्षेत्र चाहिँ अझ घट्दो क्रममा भन्ने कुरा चाहिँ मलाई होइन कि जस्तो पनि लाग्छ। हामी वन क्षेत्र चाहिँ बढाउँदैछौँ, बढ्दो क्रममा नै छ।
तर पनि हामीसँग चाहिँ वन क्षेत्र बढाउनका लागि चाहिँ एउटा जोखिमको रूपमा, एउटा चाहिँ समस्याको रूपमा रहेको भने चाहिँ जुन यो वन अतिक्रमणका विषयहरू छन्, जसले गर्दाखेरि चाहिँ अलिकति वन क्षेत्र अरू अरू प्रयोजनमा प्रयोगमा जाने होइन, खेती विस्तार हुने वन क्षेत्रमा, अनि अब ठुला ठुला बस्तीहरू चाहिँ बस्ने होइन, सहरीकरण हुने कुराहरूले पनि वन क्षेत्रलाई चाहिँ अलिकति घटाउनलाई प्रश्रय दिएको जस्तो देखिन्छ।
सहरीकरण।
र यसको साथसाथै अब अरू विषयवस्तुहरू जस्तो अब कहिलेकाहीँ डढेलो यस्ता कुराहरूले पनि वन क्षेत्रमा हानि नोक्सानी गरिराखेका छन् होइन। अब नदी कटान हुने र वन क्षेत्र चाहिँ अब त्यसरी चाहिँ बगरको रूपमा परिणत हुने अवस्थाहरू पनि छन्। यी समस्याहरू चाहिँ अब समाधान गर्नुपर्ने अवस्थामा रहेका छन्।
वातावरण संरक्षण ऐन 2076ले वातावरणीय रूपमा संवेदनशील क्षेत्रको संरक्षण गर्ने भने तापनि मधेश प्रदेशको लाइफलाइन मानिने चुरे क्षेत्रमा ढुङ्गा गिटी बालुवाको अवैध उत्खनन र दोहन चाहिँ रोकिएको छैन। ऐन कार्यान्वयनमा मन्त्रालय असफल देखिएको हो या प्रयास गर्दा गर्दै पनि त्यो सम्भव नभएको हो यसको संरक्षणका निम्ति?
अब यो चुरे क्षेत्रको संरक्षण, नदीजन्य पदार्थको चाहिँ उत्खनन अनि का विषय पनि फेरि यो अन्तर्निकायगत विषयहरू हुँदो रहेछ। यो चाहिँ एउटा मात्र निकायले पनि गरेर सम्भव नहुने विषय। जस्तो हामीले गरेको प्रयासमा चाहिँ यदि चुरे क्षेत्रको संवेदनशीलतालाई चाहिँ मध्यनजर गर्दै सकेसम्म त्यो क्षेत्रबाट चाहिँ नदीजन्य पदार्थ उत्खननको कार्यलाई निरुत्साहित गर्ने, यदि त्यो क्षेत्रमा गर्नै पर्ने अवस्था हो र चाहिँ त्यस्तो अवस्था चाहिँ वातावरणीय अध्ययनबाट देखियो भनेदेखि कहिलेकाहीँ नदीजन्य पदार्थ चाहिँ ननिकाल्नु नै समाधान होइन। नदीजन्य पदार्थ चाहिँ आवश्यकताभन्दा बढी थुप्रियो भनेदेखि त्यसले फेरि अर्को समस्या पनि निम्त्याउँछ, बाढीका जोखिमहरूका कुराहरू छन् होइन। त्यस्तो अवस्थामा चाहिँ गर्नुपर्ने कुरा देखियो भनेदेखि चाहिँ हामीले चुरे क्षेत्रको हकमा चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सहमतिमा मात्रै, किन भन्दाखेरि उहाँहरूले विशेष अध्ययन गर्नुभएको हुन्छ त्यो ठाउँको, त्यसले गर्दा उहाँहरूको सहमतिमा मात्रै चाहिँ त्यहाँबाट नदीजन्य पदार्थ उत्खनन गर्ने विषयलाई चाहिँ अलिकति जोड दिएका छौँ। र त्यसपछि अब नियमानुसार हुने चाहिँ उत्खनन त अब भइ नै हाल्यो। अब कहीँ कहीँ कतै अवैध उत्खननको कुरा पनि सुनिन्छ र त्यसको लागि चाहिँ अब सोही जिल्लामा एउटा जिल्ला अनुगमन समिति भन्ने व्यवस्था पनि छ।
अवैध उत्खनन हो।
अब सुरक्षा निकायहरू हुनुहुन्छ, स्थानीय तह हुनुहुन्छ र यसै हाम्रो मन्त्रालय अन्तर्गतको डिभिजन वन कार्यालयबाट पनि चाहिँ नियमित रूपमा अनुगमन भइराखेको भन्ने कुरा चाहिँ डिभिजन वन कार्यालयबाट हामी कहाँ रिपोर्टिङ हुने गरेको छ। र कहीँ कतै चाहिँ त्यस्ता गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्ने र चाहिँ उहाँहरूलाई जरिवाना एउटा कानुनी कारवाहीको दायरामा ल्याएका विषयवस्तुहरू पनि हामीमा चाहिँ जानकारीमा आएको छ।
मधेश प्रदेशको कतिपय क्षेत्रहरूमा चाहिँ क्रसर र यो ठुला उद्योगहरू चाहिँ मापदण्ड विपरीत नै विद्यालय, स्वास्थ्य संस्था, बस्तीहरूका क्षेत्रहरूमा सञ्चालन भइरहेको पाइन्छ। वातावरण संरक्षण नियमावली 2077ले उद्योग र आयोजनाहरूको नियमित वातावरणीय अनुगमन गर्ने र मापदण्ड विपरीत भए चाहिँ सिलबन्दी गर्ने अधिकार प्रदेशलाई दिए तापनि प्रभावकारी रूपमा कार्यान्वयन भएको पाइँदैन, के कारणले?
अब यसमा वातावरणीय अध्ययन प्रतिवेदनको कार्यान्वयन गराउने विषयमा चाहिँ हामीले अनुगमन गरेका छौँ र ती वातावरणीय अध्ययन प्रतिवेदनको चाहिँ कार्यान्वयन भएको छ छैनलाई पनि हेर्ने र चाहिँ भएको छैन भनेदेखि त्यो गर्नको लागि पृष्ठपोषण दिने काम हामीले चाहिँ यस मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूबाट गरिरहेका छौँ। र अलिकति अब यसमा चाहिँ यो उद्योगसँग सम्बन्धित विषयवस्तु भएको हुनाले यसलाई ठ्याक्कै सिलबन्दी गर्ने विषयवस्तु, अलिकति यसलाई चाहिँ थप कारवाहीमा चाहिँ लैजाने विषयवस्तुहरू चाहिँ अलिकति उद्योग कार्यालयसँग पनि सम्बन्धित हुने हुनाले हामीले अन्तर्निकाय चाहिँ समन्वयको कामहरू त गरि नै राखेका छौँ। तर ठ्याक्कै अब यस मन्त्रालयले मात्रै चाहेर चाहिँ सबै काम गर्न सक्ने भन्ने विषय चाहिँ कतिपय अब कानुनी रूपमा र संरचनागत रूपमा चाहिँ जटिलता पनि देखिएको कारणले गर्दाखेरि हामीले यस मन्त्रालयबाट चाहिँ ती कुराहरूमा चाहिँ प्रभावकारी ढङ्गले गर्न नसकेको हो कि जस्तो देखिया छ। यद्यपि हामीले योसँग सम्बन्धित निकायहरूसँग चाहिँ समन्वय गर्ने र उहाँहरूले पनि गरिदिनु पर्ने क्रियाकलापहरूको लागि चाहिँ तपाईँहरूले यो चाहिँ गरिदिनु भयो भनेदेखि वातावरण संरक्षणमा चाहिँ अलिकति मद्दत पुग्छ भन्ने हिसाबले हामीले अनुरोध गर्दै आएका छौँ।
यहाँहरू जस्तो उद्योग मन्त्रालयको मातहत अन्तर्गतका उद्योगहरू, धेरै ठुला उद्योगहरू फेरि सङ्घीय सरकार अन्तर्गतको पनि रहेका छन् होला, साना उद्योगहरू चाहिँ प्रदेश स्तरका उद्योग मन्त्रालयले हेरिरहेको अवस्था छ। यहाँहरू कर्मचारीको लेभलबाट कर्मचारीको क्षेत्राधिकारभित्र बसेर र जनप्रतिनिधिहरूसँग समन्वय गर्दै यो कुरालाई व्यवस्थापन गर्दै लाने कुरामा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? कहिलेकाहीँ अनुगमनका कुराहरू होला, मिटिङ मार्फत होला, केही कुराहरू गर्नुभएको छ, केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
अब यो कुराहरू चाहिँ विशेष गरी अन्तर कार्यालय समन्वयको विषय चाहिँ अब हाम्रो चाहिँ जुन जिल्ला स्थित अब डिभिजन वन कार्यालयहरूबाट हुन्छन् होइन। हामीले मन्त्रालय लेभलबाट चाहिँ अब सम्बन्धित मन्त्रालयहरूसँग चाहिँ समन्वय गर्ने, यो चाहिँ प्रदेशमा चाहिँ एउटा अन्तर मन्त्रालय यो एउटा चाहिँ समस्या समाधान समितिको बैठक भनेर त्यस्ता बैठकहरू पनि चाहिँ आयोजना हुने गरेका छन् र त्यस्ता बैठकहरूमा चाहिँ हामीले हाम्रो मन्त्रालयको तर्फबाट चाहिँ अन्य मन्त्रालयहरूले चाहिँ सहयोग गरिदिनुपर्ने विषयहरू र अन्य मन्त्रालयले गर्ने क्रियाकलापहरूमा पनि हाम्रो मन्त्रालयले गरिदिनुपर्ने सहयोगको विषयहरूमा चाहिँ त्यस्ता फोरमहरूमा छलफल र चाहिँ निष्कर्षमा पुग्ने काम भएको छ, हुन्छ।
यो चाहिँ मधेश प्रदेशको मात्रै समस्या होइन, देशभरिकै समस्या। विकासको नाममा चाहिँ वन अतिक्रमण गर्ने, रुखहरू ढाल्ने होइन, त्यस्ता गतिविधिहरू भइरहेका छन्। यसको एउटा मुख्य कारण अघि हामीले पनि भन्यौँ, वन अतिक्रमण तीव्र रूपमा घट्दै गइरहेको, वन अतिक्रमण चाहिँ भइरहेको छ, वनको क्षेत्रफल घट्दै गइरहेको छ भनेर तथ्याङ्कहरूले पनि देखाइरहँदाखेरि विकास पनि गर्ने, वनको पनि व्यवस्थापन गर्दै, वनको पनि संरक्षण गर्दै लैजाने कुरामा चाहिँ यहाँहरूले कतिको समन्वय गर्नुभएको छ? यहाँले सरकारले विशेष गरी विकासलाई प्राथमिकतामा राख्दै गर्दा वनको व्यवस्थापन र संरक्षणमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्?
अब यसमा यो जुन दिगो विकासको अवधारणा नै यस्ता चाहिँ विकासलाई चाहिँ विकास चाहिँ किन भन्दाखेरि आवश्यकता नै हो होइन, र त्यसको साथसाथै संरक्षण पनि फेरि आवश्यकता हो। संरक्षण बिनाको विकास दिगो हुन सक्दैन, कालान्तरमा चाहिँ त्यसले झन् ठुलो समस्या निम्त्याउन सक्छ भन्ने हिसाबले नै यो दिगो विकासको अवधारणा पनि आएको हो र त्यही दिगो विकासकै अवधारणा अन्तर्गत नै हामीले यो जुन वातावरणीय अध्ययन गर्ने कुरा छ त्यो पनि दिगो विकासकै अवधारणा अन्तर्गत आएको विषयवस्तु भावनाले त्यस्ता विकासका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो संरक्षणका पाटोहरूलाई पनि सँगसँगै लैजाने कुरामा चाहिँ हामीले वातावरणीय अध्ययन र वातावरणीय अध्ययन प्रतिवेदनको अनुगमन नियमन क्रियाकलाप मार्फत हामीले त्यस्ता कुराहरूलाई चाहिँ समन्वयात्मक हिसाबले अगाडि बढाएका छौँ।
हो। वातावरण संरक्षण नियमावली 2077 ले निश्चित तहका आयोजनाहरूको आइइई र EIA स्वीकृत गर्ने अधिकार प्रदेश सरकारलाई दिए तापनि मधेश प्रदेशमा स्वीकृत भएका यस्ता प्रतिवेदन सेटिङमा तयार हुने, अर्कै प्रदेशको कपी पेस्ट समेत हुने भन्ने आरोप लाग्ने गरेको छ। यहाँलाई यो विषयलाई यहाँले कसरी खण्डन गर्नुहुन्छ?
अब यो सेटिङमै भएको भन्ने विषय चाहिँ अब मेरो चाहिँ जानकारीभन्दा बाहिरको विषय भयो, यो कसरी आयो होइन। अब यस्ता प्रतिवेदनहरू तयारी हुने क्रममा कहिलेकाहीँ यो कपी पेस्टको समस्या चाहिँ देखिँदो रहेछ।
गहिराईमा नबुझिकन अन्य क्षेत्रको कपी पेस्ट गर्दै अगाडि बढ्दैछ भन्ने खालको आरोपहरू आउँछ।
हो, त्यो कुरा चाहिँ अब जस्तो परामर्शदाताले चाहिँ त्यस्ता प्रतिवेदनहरू तयारी गर्दै गर्दाखेरि कतिको चाहिँ डिपली अध्ययन गरेर त्यस्ता प्रतिवेदनहरू तयार गर्नुहुन्छ भन्ने कुरामा नै बढी निर्भर हुने देखियो। र यो उहाँहरूले तयार गरेको प्रतिवेदनमा कहिलेकाहीँ त्यस्ता कपी पेस्ट भएका विषयवस्तुहरू नआउने गरेका होइनन्। हामी कहाँ त्यस्ता कपी पेस्टका विषयवस्तु चाहिँ आएका छन्, तर त्यसमा चाहिँ हामीले यहाँबाट चाहिँ भेरिफाई गर्ने बेलामा चाहिँ एकचोटि ती अध्ययन प्रतिवेदनहरूलाई थोरल्ली अध्ययन गरेर त्यस्ता देखिएका कमी कमजोरीहरू चाहिँ हामीले तत्काल उहाँहरूलाई चाहिँ सुधार गर्नको लागि रिटर्न पठाइदिने गरेका छौँ। र त्यसको साथसाथै उहाँहरूलाई चाहिँ हामीले एउटा अनुरोध के गरेका छौँ भन्दाखेरि यो वातावरणीय अध्ययन प्रतिवेदन हामीले यहाँबाट चाहिँ स्वीकृत गर्ने भने तापनि, स्वीकृत भए तापनि यसको चाहिँ मेन रेस्पोन्सिबल पर्सन भनेको तपाईँहरू जो परामर्शदाता हुनुहुन्छ, हामीहरूले यहाँबाट स्वीकृत गर्दै गर्दा त्यो प्रतिवेदनको बारेमा जति बुझेका हुन्छौँ त्योभन्दा कैयौँ गुणा बढी चाहिँ तपाईँहरू त्यहाँ स्थलगत अध्ययन गर्न जानुहुने हुनाले त्यहाँको अवस्थाको बारेमा र चाहिँ त्यहाँको वातावरणीय प्रभावको बारेमा तपाईँहरूले जान्नुभएको हुन्छ र उहाँहरूले चाहिँ जानेको विषयवस्तुलाई चाहिँ कृपया एकदम आफूले गरेको काम चाहिँ आफैलाई पनि सन्तुष्टि चाहिँ मिल्ने गरी गरेर ल्याइदिनु होला। अब तपाईँहरूले अलिकति हेलचेक्राइँ गर्नुभयो, लापरवाहीपूर्ण तरिकाले चाहिँ पटक पटक चाहिँ त्यस्ता प्रतिवेदन चाहिँ हामी कहाँ पेस गर्ने अवस्था चाहिँ रहिरह्यो भनेदेखि चाहिँ हामीसँग वातावरण संरक्षण नियमावलीमा त्यस्ता परामर्शदाताहरूलाई कालो सूचीमा राख्ने र चाहिँ कानुन बमोजिम जरिवाना गर्ने सक्ने कुरा पनि रहेको हुँदा त्यो विषयमा चाहिँ हामी सकेसम्म त्यतातिर प्रवेश गर्न चाहँदैनौँ। त्यसैले तपाईँहरूले चाहिँ एकदम आफूले गरेको कामको गुणस्तर चाहिँ मेन्टेन गरेर प्रतिवेदन पेस गरिदिनु होला भन्ने हिसाबले हामीले उहाँहरूलाई अनुरोध गर्ने गरेका छौँ। र पछिल्लो समयमा त्यस्ता कपी पेस्ट हुने भन्ने विषयवस्तुहरू चाहिँ हामीले निरुत्साहित गरेका पनि छौँ र त्यस्ता कुराहरू चाहिँ घट्दो क्रममा छ। अहिले पछिल्लो प्रतिवेदनहरूमा चाहिँ त्यस्ता समस्याहरू मैले कमै मात्रामा पाएको छु।
जलवायु परिवर्तन भनौँ अथवा वातावरण संरक्षण नगरिँदा एउटा मात्रै क्षेत्रलाई नभएर धेरै क्षेत्रलाई प्रभाव पारिरहेको अवस्था छ। हुन त यहाँहरू जिल्ला स्तरबाट, प्रदेश स्तरबाट, स्थानीय तहबाट यहाँहरूको मातहतको धेरै कार्यालयहरू मार्फत काम गरि नै रहनु भएको छ होइन। तथापि पनि अब विज्ञहरूसँगको सरसल्लाह कतिको लिने गर्नु भएको छ, यहाँहरूले पनि स्वीकार्नुपर्छ मधेश प्रदेशमा वातावरण जलवायु परिवर्तनको असर कति हदसम्म भइसकेको छ भनेर बाहिरी रूपमा हामीले हेर्दा पनि त्यस्तै देख्छौँ र यहाँहरूले त भोगि नै रहनु भएको छ। वातावरणविदहरूसँग अथवा विज्ञहरूसँग चाहिँ कतिको परामर्श लिने गर्नुभएको छ यो विषयमा?
हामीसँग यो विषयमा चाहिँ फ्रिक्वेन्टली नै वातावरण विज्ञहरूसँग परामर्श भइरहेको छ होइन। अब हामीले यसै कुरालाई चाहिँ मध्यनजर गरेर वातावरणविदहरूसँगकै समन्वयमा मधेश प्रदेशको चाहिँ जलवायु परिवर्तन को रणनीतिक कार्ययोजना पनि हामीले तयार गरेर स्वीकृतिको चरणमा पुगिसकेका छौँ। यो तयारी गर्ने क्रममा पनि हामीले जलवायुविदहरूसँग, वातावरणविदहरूसँग चाहिँ एकदम महत्त्वपूर्ण र चाहिँ विस्तृत छलफल गरेका थियौँ र हामीले कहिलेकाहीँ चाहिँ हामीले नै इन्भाइट गरेर र कहिलेकाहीँ चाहिँ विज्ञज्यूहरू उहाँहरूको कामको सिलसिलामा, कुनै कामको सिलसिलामा मन्त्रालयमा आइपुग्दाका बखतमा पनि हामीले चाहिँ यस्ता हामीले आइडेन्टिफाई गरेका विषयवस्तुको बारेमा उहाँहरूसँग के छ त तपाईँहरूको यस्तो यस्तो समस्या देखियो होइन, यसमा चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ होला, तपाईँको के छ यसमा धारणा भनेर हामीले उहाँहरूको धारणा पनि बुझ्ने, टिपोट गर्ने गरेका छौँ र त्यस्ता कुराहरूलाई हामीले कार्यक्रम बनाउँदै गर्दा, नीति बनाउँदै गर्दा ती कुराहरूलाई पनि समावेश गरेर चाहिँ काम अगाडि बढाइराखेका छौँ।
यसको दिगो व्यवस्थापनको लागि चाहिँ उहाँहरूले कस्तो खालको सल्लाह दिने गर्नुभएको छ? खासमा के कुराले यो अवस्थासम्म आइपुग्यो मधेश प्रदेश र अब के हुनुपर्छ भन्ने खालका के के कुराहरू आएका छन्?
अब यसमा चाहिँ वनसँग सम्बन्धित विषयमा चाहिँ उहाँहरूको भनाइको सार चाहिँ अलिकति हामीले यो वन क्षेत्र पनि कम भएको र चाहिँ यो ठ्याक्कै तराई चाहिँ विशेष गरी अलिकति जोखिममा रहेको, डिजर्टिफिकेसनको जोखिममा रहेको अवस्थाले गर्दाखेरि अलिकति मधेश प्रदेशमा चाहिँ वन क्षेत्रको संरक्षणमा विशेष ध्यान दिनुपर्ने, कतै बरु खाली ठाउँ कतै सार्वजनिक जग्गा केही छ भनेदेखि त्यहाँनिर वन विकासलाई चाहिँ प्राथमिकता दिनुपर्ने विषयहरू र विशेष गरी चुरे क्षेत्रको संरक्षणमा चाहिँ चुरे क्षेत्रको संरक्षण र भावर क्षेत्रमा चाहिँ पानीको रिचार्ज को क्रियाकलापलाई चाहिँ अलि बढी ध्यान दिनुपर्ने विषयलाई चाहिँ जोड्नु भएको छ। र त्यसको साथसाथै अलिकति जनचेतनाको स्तरलाई पनि अलिकति समुदायमा चाहिँ अलि बढी हामी जानुपर्ने र जनचेतनामूलक क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नुपर्ने विषय र चाहिँ यहाँका चाहिँ विपन्न वर्गका चाहिँ गरिब चाहिँ जनताहरूको चाहिँ अलिकति गरिबीका रेखामुनि रहेका जनताहरूको चाहिँ बाहुल्यता पनि अलिकति अरू प्रदेशको तुलनामा चाहिँ केही हदसम्म रहेको हुँदा चाहिँ त्यस्ता चाहिँ समुदायलाई चाहिँ प्रत्यक्ष लाभ पुग्ने गरी चाहिँ अलिकति क्यापासिटी बिल्डिङका चाहिँ कार्यक्रमहरू चाहिँ लैजानुपर्छ है भन्ने खालका सुझावहरू पनि हामीले प्राप्त गरेका छौँ।
कार्यान्वयन चाहिँ कतिको गर्दै हुनुहुन्छ उहाँहरूको सुझावलाई?
उहाँहरूको सुझावलाई हामीले कार्यान्वयन गरि नै राखेका छौँ र आगामी आर्थिक वर्षको बजेटमा पनि पक्कै पनि यो कुरा रिफ्लेक्ट हुन्छ।
अब नियमावलीले चाहिँ वातावरणीय अध्ययन गर्दा स्थानीय प्रभावित बासिन्दाको राय सुझाव लिन र सार्वजनिक सुनवाई गर्न अनिवार्य गरेको रहेछ। तर नागरिकलाई थाहै नदिई सार्वजनिक सुनवाईको माइन्युट तयार पारिन्छ भन्ने आरोप छ। स्थानीयको वास्तविक सहभागिता सुनिश्चित गर्न मन्त्रालयले कस्तो नीति बनाएको छ? यहाँले अघि भने जस्तै विज्ञले चाहिँ जनस्तरसम्म पनि जानुपर्छ भन्ने खालको कुरा गर्नु भएको छ भनिरहँदाखेरि यो पनि एउटा प्रश्न जोडिएको छ।
यसमा चाहिँ यो वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्ने क्रममा उहाँहरूले कतिको कन्सल्ट गर्नुभयो स्थानीयसँग भन्ने कुरा चाहिँ फर्स्टमा त फर्स्ट रेस्पोन्सिबिलिटी उहाँहरूले बियर गर्नुहुन्छ, परामर्शदाता र प्रस्तावकले। त्यसमा चाहिँ हामीले नियमन गर्ने विषय भयो। यसमा नियमन गर्नको लागि चाहिँ हामीले उहाँहरूले वास्तविक रूपमा त्यहाँ गएर चाहिँ सार्वजनिक सुनवाई गर्नुभएको छ कि छैन, उहाँहरूले त्यो सार्वजनिक सुनवाई हुनुभन्दा अगाडि विभिन्न क्षेत्रमा त्यो सार्वजनिक सुनवाईको सूचना टाँस गर्ने जुन हाम्रो नियमावलीले तोकेको प्रक्रिया छ त्यो प्रक्रिया पूर्ण रूपमा पालना गर्नुभएको छ कि छैन, त्यो कुरालाई पनि विशेष गरी हामीले चाहिँ प्रतिवेदन यहाँ आइपुग्दाको अवस्थामा हेर्ने गरेका छौँ। र त्यो माइन्युट पनि कसरी तयार भएको छ त भन्ने कुरालाई पनि कहिलेकाहीँ चाहिँ आउने गर्छ, ए माइन्युट नै फर्जी बन्यो कि भन्ने कुराहरू पनि आउने गरेका हुनाले हामीले चाहिँ प्रष्टसँग उहाँहरूले तपाईँहरूले सार्वजनिक सुनवाई गरेको चाहिँ तस्बिर चाहिँ तपाईँहरूको प्रतिवेदनमा समावेश गर्नुपर्छ भन्ने नै हिसाबले हामीले म्यान्डेटरी गराएका छौँ र उहाँहरूले त्यो सार्वजनिक सुनवाई गरेको प्रमाणसहित त्यो फोटोसहित नै आइपुग्दाखेरि चाहिँ हामी चाहिँ कम्तीमा त्यो सार्वजनिक सुनवाई चाहिँ वास्तविक रूपमा भएको छ भन्ने कुरामा विश्वस्त हुन सकेका छौँ।
हो। हुन्छ, अन्त्यमा छौँ। ऐन र नियमावलीको पूर्ण पालना गराउँदै मधेश प्रदेशको पर्यावरण जोगाउन अबको एक वर्षभित्र मन्त्रालयले काम गर्नुपर्ने मुख्य तीनवटा कामहरू के के हुन सक्छ?
एउटा महत्त्वपूर्ण विषय भनेको वनको संरक्षण र दिगो व्यवस्थापनको काम गर्नुपर्नेछ, यसलाई अलि व्यापक रूपमै अगाडि लानुपर्नेछ। अर्को भनेको चुरे क्षेत्रको संरक्षण का विषयवस्तुलाई चाहिँ अलि जनस्तरमा र अलिकति इम्प्याक्ट देखिने गरी चाहिँ साना साना होइन कि अलि ठुलै स्केलमा गर्ने र त्यसको इम्प्याक्ट देखिने गरी चाहिँ काम गर्नुपर्नेछ। र अर्को भन्नुपर्दा चाहिँ हामीसँग मधेश प्रदेशको आफ्नै वातावरण संरक्षण ऐन र नियमावली चाहिँ बनिसकेको छैन। हामीले सङ्घीय वातावरण संरक्षण ऐन र नियमावली अनुसार काम गरिरहेका छौँ र त्यसले गर्दा यो आर्थिक वर्षमै चाहिँ हामीले टार्गेट त यही आर्थिक वर्षमा गर्ने भन्ने टार्गेट राखेका थियौँ, विभिन्न कारणले सफल हुन सकेनौँ र नेक्स्ट आर्थिक वर्षमा चाहिँ हामीले यो प्रदेशको आफ्नै वातावरण संरक्षण ऐन र नियमावली चाहिँ जारी गर्नुपर्ने अवस्था रहेको छ।
हुन्छ, विशेष गरी हामीले यो वन व्यवस्थापन, वातावरण संरक्षणका विषयमा धेरै कुराकानी गऱ्यौँ। अन्त्यमा नागरिक स्तरसम्म यसको जनचेतना वृद्धि गर्न चाहिँ के के गर्नु पर्ला, यहाँले के सन्देश दिन चाहनुहुन्छ सबै जो जो सम्बन्धित क्षेत्र हुनुहुन्छ?
सम्बन्धित सबैलाई मैले भन्ने कुरा चाहिँ अब वातावरण चाहिँ हामी नरहे पनि वातावरण चाहिँ रहिरहन्छ। वातावरण संरक्षण हुन सकेन भनेदेखि वातावरण रहेन भने हामी रहने सम्भावना कम हुन्छ। त्यसले गर्दा हामी सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ के गर्न सकिन्छ यो वातावरण संरक्षणका लागि चाहिँ एउटा परिवार स्तरबाट, एउटा घर स्तरबाट नै चाहिँ आफ्नो आफ्नो तर्फबाट गर्न सक्ने योगदान गऱ्यौँ र हामीले वातावरणमा केही योगदान दिन सक्यौँ भनेदेखि पक्कै पनि वातावरणले पनि हामीलाई चाहिँ त्यसको मिठो प्रतिफल दिन्छ। त्यसैले यसमा सबैजना एकजुट हौँ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यस कार्यक्रममा मलाई आफ्नो भनाइ राखिदिने अवसर दिनुभयो, यसको लागि पनि नेपाल टेलिभिजन टिमलाई विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
वन तथा वातावरण मन्त्रालय मधेश प्रदेशको वन तथा वातावरण महाशाखा प्रमुख सुर्य प्रसाद मैनालीसँग गरिएको कुराकानीसँगै आजको विशेष संवादको समय सकिएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।